गाइजहरू, म चाहिँ अहिले यो जङ्गलको बिचबिचमा छ। हामी चाहिँ अहिले म चाहिँ यसरी हिँड्दैछु। यो जङ्गलको बिचमा के के छ त भनेर म चाहिँ यसरी हिँड्दैछु। यो जङ्गलमा चाहिँ के के चिजहरू देखिन्छ भनेर चाहिँ म अहिले यहाँबाट तलदेखि नै छिरेको हुँ। तलदेखि छिरेर चाहिँ अहिले म यसको नजिक नजिक न यसो यसमा पाइने चिजहरू के के पाइन्छ भनेर यसरी हिँड्दैछु। किनकि अस्ति चाहिँ म हिँड्दा चाहिँ निकै ठुला ठुला यसो चाहिँ ऊहरू थिए, मृग, अनि त्यस पछाडि यो तपाईँको के भन्छन् यसलाई, बनियालहरू यो उसमा धेरै थिए। त्यसैले चाहिँ अहिले म चाहिँ अहिले यसरी हिँड्दैछु यहाँनिर। यता जाँदैछु। यहाँनिर जङ्गलमा के के पाइन्छ भनेर चाहिँ यो जङ्गलको यस्तो भागमा। ल अब अहिले म यहाँ माथि नै आएको छु। अब यो जङ्गलको यति ठुलो जङ्गल छ, घनसान छ जङ्गल। म यो जङ्गलमा चाहिँ यहाँनिर के के पाइन्छ भनेर चाहिँ म यसरी हिँड्न चाहिँ मृगहरू चाहिँ हिँडेको छ। अनि यसै गरेर यो दुम्सी भनेर चाहिँ भनिन्छ, कसैले सारा भनेर चिन्नुहुन्छ भने म चाहिँ यहाँनिर एउटा यो पाक यसको काँडा पनि भेटाएको छु। देख्न सक्नुहुन्छ निकै भयङ्कर भयङ्कर ठुल्ठुला रुखहरू छ। एकदम बिस्तारै बिस्तारै बोल्नुपर्छ यहाँनिर, किनकि अहिले म यस जङ्गलमा के के पाइन्छ भनेर बिहान बिहानको समयमा म अहिले यहाँनिर छिरिरहेको छु। अहिले चाहिँ म र अहिलेसम्म चाहिँ मैले केही भेटाएको छैन, देखेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ चराहरू, धेरै किसिमका चराहरू पनि देखिँदो रहेछ यहाँ। यत्रो ठुलो ठुलो रुखमा चराहरू चाहिँ माथि माथि बसेर कराइरहेको छ। त्यो छ रुखहरू हेर्नुहोस्, बिस्तारै गर्नुपर्छ। यहाँनिर चाहिँ तपाईँको मृगहरू चाहिँ भएपछि भाग्न सक्छ। त्यसैले म जङ्गलको एकदम भित्रभित्र भागदेखि नै अहिले आएको छ। यहाँनिर के देखिन्छ त अब भनेर म एकदम उसमा हिँडिरहेको छु। अहिलेसम्म पनि मैले केही देख्न सकेको छैन। यो देख्न सक्नुहुन्छ रुख हेर्नुहोस्, यो गुराँसको रुख है। यहाँनिर एउटा सुन्नुभएको छ, यहाँनिर निकै ठुलो आवाजमा ढुकुर कराइरहेको छ। त्यो कहाँनिर छ म हेर्दैछु। देख्न सक्नु यहाँनिर ढुकुर थियो, ढुकुर चाहिँ अहिले लगभग उडेर गइसकेको छ।